मैले सङ्गीतभन्दा अर्को ठाउँ गर भन्नु पनि उनीहरूले पैसा चाहिएको त्यो व्यक्तिले, तर मैले त्यो उहाँलाई यदि पैसा चाहिएको भने म खाडी मुलुक जान्छु, तर मेरो लाइफले कतिसम्म कमाउन सक्छु। जुन तिमी चम्किरहनु तारा बघेरुला। अब सङ्गीत भनेको के हो जस्तो लाग्छ भने अब सङ्गीत सरसर्ती हिसाबले हेर्ने हो भने सङ्गीत भनेको एउटा आफू रम्ने र अरूलाई रमाउने हो। गाउँदा जति सजिलो हुन्छ कम्पोज गर्दा त्यति नै गाह्रो हुन्छ।
सेवा आदरणीय दर्शकहरू, हुङको सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाङमा आजको बसाइमा हुनुहुन्छ नेपाली आइडल 2070 का बुद्ध राईज्यू। क्रिस्टी लिसारा र किमसम राईको तर्फबाट सेवा फेरि पनि आजको बसाइमा हुनुहुन्छ 2070 सालका नेपाली आइडल बुद्ध राईज्यू। बुद्धजी, तपाईँलाई स्वागत छ।
नमस्ते।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आज र भोलि भन्नुपर्दाखेरि अब म नेपाली आइडल मात्र नभएर अहिले पहिला जुन म सिङ्गिङमा नेपाली आइडल भएँ, अहिलेको लागि म शब्द प्लस सङ्गीतमा बढी व्यस्त छु।
हजुर, सङ्गीत पनि गर्दै हुनुहुन्छ यति बेला?
हजुर, अहिले सिङ्गिङ भन्दाखेरि भन्दा पनि अहिले चाहिँ मेरो कम्पोजहरू म सङ्गीतमा अलिक बढी नै व्यस्त छु भन्दा हुन्छ।
हजुर, कि गाउनुभन्दा सङ्गीत गर्नु नै नेपाली बजारमा राम्रो रहेछ?
गाउँदा जति सजिलो हुन्छ कम्पोज गर्दा त्यति नै गाह्रो हुन्छ, र जति कम्पोज गर्दा सजिलो हुन्छ गाउन त्यति नै गाह्रो हुन्छ। त्यही भएर तर मलाई चाहिँ मेरो आधारमा मैले बाँच्न सकेको र मैले अरूको मन भिजाउन र उनीहरूको मनमा मैले बस्न राम्रो गर्न चाहिँ मैले उनीहरूले सोचे कि मैले सङ्गीत राम्रो लाग्छ, कम्पोज नै तपाईँको बेस्ट हो भनेर मलाई त्यही भएर पनि मलाई कति अब गीतहरू कम्पोजमा नै आउँछ, गीत सङ्गीत गरिदिनुहोस् भनेर गाउनुहोस् भनेर म्याक्सिमम् मान्छे आउँदैन। म आफै गीत गाउँछु अनि तपाईँले सङ्गीत गरिदिनुहोस्, शब्द मेरो छ भनेर पनि कतिपय त्यसरी आउँदाखेरि पनि आफूले सजिलो पर्छ।
हजुर हजुर। तपाईँ नेपाली आइडल हुनुभन्दा अगाडि पनि गाउनुहुन्थ्यो कि नेपाली आइडल भइसके पछाडि मात्रै गाउँदै हुनुहुन्छ कि कसो?
म अब भन्दाखेरि म ओखलढुङ्गादेखि नै म गाउँदै आएको हो।
तपाईँले यो क्षेत्रमा कहाँबाट अनि कहिले अनि कसरी यो क्षेत्रमा तपाईँले पाइला चाल्नुभयो?
म भन्नुपर्दाखेरि यो क्षेत्रमा 9 वर्षकै उमेरदेखि लागि परेँ भनेपछि अब त्यता समथिङ मेरो म 45 भनेपछि 55 57 58देखि लाग्यो। अनि त्यहाँदेखि म कम्पिटिसनमा चाहिँ माने भन्ज्याङमा, ओखलढुङ्गा माने भन्ज्याङमा स्वर्णिम कार्यक्रममा चाहिँ म त्यहाँ समथिङ 57 67 68 होला। अनि त्यहाँदेखि म नेपालीमा तत्कालै काठमाडौँ आएँ 69 काठमाडौँ प्लेटफर्म तत्कालै, त्यसको 3 महिना पछाडि नेपाली आइडल भएको थियो, त्यसमा कम्पिटिसन भयो, त्यसमा म आएँ।
तपाईँ यो क्षेत्रमा आफ्नै विचारले अथवा कसैको प्रेरणा कसरी आउनुभयो?
त्यो अब त्यो भन्नुपर्दाखेरि आफ्नै विचारले, किनकि सङ्गीत अब एकदमै बच्चादेखि नै गाउने, अब कतिपय अब गाउँठाउँमा हुर्केपछि गाई गोठालो लगिन्थ्यो, साथीहरूसँग गीत गाउँदाखेरि कसैले वाह वाह भन्थ्यो, तर त्यतिखेर माहौल म गाउँदो रहेछु भन्ने चाहिँ जस्तो चाहिँ लाग्दैन, तर अरूले भन्थ्यो कस्तो दामी गीत गाएको, तर त्यतिखेर वास्ता हुँदैन। जब जब उमेर बढ्दै गयो त्यति त्यति चासोहरू पनि बढ्दै गयो। भनौँ
अनि तपाईँले अब यही क्षेत्रबाट होइन, एउटा सिङ्गिङबाट एउटा यो कला क्षेत्रबाट केही गर्छु भनेर तपाईँले अब फाइनली लाग्नुभएको चाहिँ कति वर्ष भयो?
फाइनल लागेको अब 8 वर्ष पुरा भएर आउनुमा लाग्नु लाग्यो।
8 वर्ष। 8 वर्षको दौरान तपाईँले पार गरिसक्नु भएको छ होइन?
आहा,
यो दौरानमा तपाईँले एउटा सङ्गीत भनेको के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब सङ्गीत भनेको के हो जस्तो लाग्छ भने अब सङ्गीत सरसर्ती हिसाबले हेर्ने हो भने सङ्गीत भनेको एउटा आफू रम्ने र अरूलाई रमाउने हो जस्तो लाग्छ। तर मलाई चाहिँ लाग्छ अहिले सङ्गीत भनेको हरेक मेरो त्यही सङ्गीतै दुःख, त्यही सङ्गीतै सुख, हरेक पाइला पाइलामा त्यही सङ्गीत जस्तो लाग्छ मलाई। त्यही भएर जिउने आधार जस्तो लाग्छ सङ्गीत मलाई चाहिँ।
तपाईँले साङ्गीतिक क्षेत्रमा होइन, जुन त्यतिखेरदेखि हेरेर आजसम्म आइपुग्दाखेरि तपाईँले भोग्नुभएको कुनै दुःख, त्यस्तो सुख सम्झिनुपर्ने निकै दुःख अनि सुखका त्यस्तो घटनाहरू छन् तपाईँसँग?
त्यस्तो त सबर म मात्र होइन होला, अरू पनि होला, तर पनि अरूले भोगेको र मैले भोगेको अलिकति फरक होला। साङ्गीतिक फिल्डमा म काठमाडौँ आउँदाखेरि स्टार्टिङ मेरो सङ्गीत फिल्ड थमेलदेखि भयो। थमेलमा जब गर्थेँ, थमेलदेखि क्लास जान्थेँ, त्यहाँदेखि कम्पिटिसन पनि गयो। सबै कुरा गर्दै गर्दै गएपछि त्यहाँदेखि जब एल्बमदेखि जब कम्पिटिसनदेखि लाइफ कसरी चाहिँ के हुँदो रहेछ भन्ने कुरा त्यहाँदेखि चाहिँ कष्टहरू आउन थाल्यो।
बुझ्नु
कतिपय मान्छेहरू यता आऊ उता जाऊ भन्छ, कुर्दा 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 बिहान 7 बजी निस्केको मान्छे भोकले फिट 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 भएको छ र पनि त्यो मान्छे फर्केर आउँदैन। आफूले उसको कुरा काट्नु नसक्ने र उसले हामीप्रति विश्वास नगर्ने, यसले के गर्छ, यसो 2-4 हजार पैसा थुत्दिने हिँडिदिने भन्ने टाइपले कतिपय त्यो पनि गर्यो। र कतिपयले भाइ यो बाटो नहिँड, यस्तो हो, हामीप्रति विश्वास लाग्छ लाग्दैन, यसरी गर भनेर कतिपय दाईहरू सिनियर दाईहरूले भन्छ। र कति त्यस्तो कुराहरू त 8 वर्षको काठमाडौँमै अब 8 वर्ष बितेपछि 4 वर्ष त अर्काकै पर्खाइ, अर्काकै आशा, बा मलाई गीत दिन्छ कि गाउनलाई कसैले, बा म उसको कसै केही शब्दहरू मेरो लेख के भन्छ मेरो को गरिदिन्छ कि भन्ने टाइपले धेरै आश गरेँ। तर मलाई चाहिँ 2 वर्ष अब समथिङ 2 वर्ष भयो आफ्नै तरिकाले म सङ्गीत पनि गर्छु। अब अर्काको आश गर्नु नमिल्ने रहेछ, अब अर्काको आश गऱ्यो भने सदाभर म पछाडि हुने रहेछु भन्ने टाइपले चाहिँ अनि म सङ्गीत पनि गर्छु, लेख्छु, फ्री टाइममा लेख्छु, अनि सङ्गीत गर्छु, अनि एरेन्जरमा जान्छु, आफ्नै काममा आफै बिजी। अनि अर्कोले पनि मेरो काममा गर्व गर्छ अनि मेरो पनि गरिदिनुहोस् भन्छ। ओके, म उनीहरूलाई क्लास हरेक कुरा म उनीहरूले मलाई पर्खिने ठाउँमा उनीहरूलाई पर्खिन्छु, उनीहरू आउने ठाउँमा उनीहरूकै ठाउँमा पुग्छु, किनकि उनीहरूलाई म जस्तो दुःख कहिल्यै नहोस्। अनि नजानेको कुरा मैले जानेको कुरा सेयर गर्छु, त्यस्तो नगर उस्तो गर, म सबै कुरा मैले जानेको कुरा क्लासदेखि लिएर दुनियाँ गीत गाउनुदेखि सब कुरा सिकाउँछु।
तपाईँको लाइफमा होइन यस्तो घटना अहिले अब अलिकति निकालिहाल्नु भयो, अलिकति बढी कुर्नुपर्ने त्यस्तो समयहरू भनेर होइन, अब कुनै दिन तपाईँको लाइफमा कसैले होइन कुनै सङ्गीतकारले तपाईँलाई यस्तो दिन्छु, यस्तो एउटा गीत दिन्छु भनेर होइन तपाईँलाई अब अन्तिममा आइपुगेपछि चाहिँ नदिएको यस्तो घटनाहरू तपाईँको लाइफमा घटेको छ?
त्यस्तो त कति घट्यो घट्यो, अब त्यो अब नाम टोक्न मिल्दैन होइन।
नभन्नु।
त्यस्तो घटनाहरू अब आजका यस कार्यक्रम हेर्नु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो व्यक्तिको नाम तुर्क्यो भने भलै भरे के के मलाई नराम्रो भन्छ होइन, यस्तो यस्तो न्युजमा यस्तो यस्तो मिडियामा गएर पनि यस्तो टेलिभिजनमा गएर पनि यस्तो भन्यो भन्ने होला। तर त्यस्तो कुराहरू धेरै हुन्छ, भइसक्यो पनि भनौँ न।
तपाईँको एल्बम बजारमा चलेको जिउ जिउ, मिठो गाउनुहुन्छ तपाईँ, राम्रो सङ्गीत गर्नुहुन्छ।
हजुर एकदम।
जिउ जिउबाट एउटा गीत थोरै सुनौँ न।
ए ल, thank you so much. अहिले म अहिले थोरै गिटारदेखि तपाईँहरूमा यस गीतमा चाहिँ तारा प्रकाश लिम्बू दाइले सङ्गीत गरिदिनु भएको छ। उहाँ एकदमै राम्रो मान्छे, अनि सुखबहादुर गुरुङ शब्दकार एकदम उहाँ पनि राम्रो मान्छे। त्यो गीत चाहिँ तपाईँहरू माझ अहिले प्लिज। अन्तरादेखि मात्र गाउँछु है त। खुसी थिएँ एक्लै, रङ्गिन थियो जीवन, रङ्गिन थियो मन, थिएन कुनै रहर, थिएन चाह, खुसी थियो मन। तिमी आयो जब सारा सपना सजे, छाडी गयो फेरि पलमै सपना टुटे, जल्दै जल्दै गए, हाँस्दै हाँस्दै गयो, झर्दै झर्दै गए, फुल्दै फुल्दै गयो।
झर्दै झर्दै गएँ, एकदमै मिठो गीत गाउनुभयो। नेपालमा गीतै मात्रै गाएर बाँच्न सकिन्छ होला?
अहिले जुन मेरो अवस्था अरू अब धेरै कुरा हुन्छन्, म्युजिकमा लाग्ने धेरै छन् होइन, तर मेरो चाहिँ मैले चाहिँ अहिले म्युजिकमै लागेर अहिलेसम्म जुन आदरणीय श्रोता आमा बुवा ले दर्शकहरूको माया पाएर अहिलेसम्म चाहिँ बाँचिरहेको छु।
सङ्गीतै बाँचिराख्नु भएको छ, केही अरू गर्नुहुन्छ कि सङ्गीत बाहेक तपाईँ?
हजुर, सङ्गीत मात्र सिर्फ। मैले सोचेको थिएँ कुनै दिन कसैले जवाब दिँदाखेरि लाइफमा सङ्गीत छोड भन्थ्यो। मैले त्यतिखेर के भने यदि सङ्गीत छोड्नुपर्छ भने मेरो लाइफ म आफैले छोड्छु, पैसा चाहिएको होइन। मैले सङ्गीतभन्दा अर्को ठाउँ गर भन्नु पनि उनीहरूले पैसा चाहिएको त्यो व्यक्तिले, तर मैले त्यो उहाँलाई यदि पैसा चाहिएको भने म खाडी मुलुक जान्छु, तर मेरो लाइफले कतिसम्म कमाउन सक्छु र सिर्फ सादा खाना खान्छु, पैसा भन्ने कुरा कति पठाउँछु, तर छोरा वा जोसुकै भाइ जे सोच, तर लाइफमा कहिले पनि म फर्केर आउँदैन भनेर। त्यही भएर मैले अहिलेसम्म सङ्गीतले नै जोस दुःख सुख बाँच्न
जे होस्, गायक बुद्ध राई सङ्गीतले नै राजधानीमा बाँचेको छ भनेर बुझ्दा किम केही छ कि त सोध्नु?
छ। एकदम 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 यो चाहिँ म एकदमै गर्व गर्छु।
तपाईँले यति मिठो गाउनुहुन्छ होइन, तपाईँ एक त अब एउटा सिङ्गिङ कम्पिटिसनबाटै तपाईँ दोस्रो हुनुभएको त्यतिखेर होइन, तपाईँ जितेर आउनुभएको।
हजुर हजुर
अनि जुन तपाईँले अहिले यो जुन अहिलेको दिनमा चाहिँ तपाईँले होइन आफ्नो सिङ्गिङलाई भन्दा पनि बढी प्राथमिकता तपाईँले सङ्गीतलाई दिइरहनु भएको छ, यसको खास कारण चाहिँ के हो त तपाईँको?
हजुर हजुर। अब यसको खास कारण भन्नुपर्दा अब नेपालमा म्याक्सिमम धेरै नै गायकहरू छन्। अब जता गयो गायक, जता गयो गायक, अनि कम्पोजर पाउन एकदमै गाह्रो, अनि कम्पोजरले भेट्न जाँदाखेरि पनि उनलाई टाइम मिल्दैन, अनि आफूले त्यो दुःखको फिल भेट्न गयो, गीत बनेन, एरेन्जरदेखि फर्केन। अब एरेन्जरमा शब्द लेख्यो, शब्ददेखि एरेन्जरमा जान्छ, एरेन्जरमा गएपछि फेरि एक महिना कुऱ्यो, एक महिनादेखि फेरि स्टुडियो दुनियाँ कुरा गर्दाखेरि त्यही भएर चाहिँ मलाई कम्पोजतिर आफै कम्पोज गर्छु र आफै आफ्नै गीत आफै गाउँछु भन्ने टाइपको छ।
लेख्नु पनि हुन्छ भनेपछि तपाईँले अहिले जुन आफ्नो सिङ्गिङलाई भन्दा पनि बढी चाहिँ कम्पोजले दिइरहनु भएको छ।
हजुर, एकदम एकदमै कम्पोजर। हजुर
तपाईँले कम्पोजलाई प्राथमिकता दिनुहुन्छ?
हजुर हजुर।
तपाईँले कम्पोजले प्राथमिकता दिनुहुन्छ बढी?
म पारिश्रमिक भन्नाले म अब पारिश्रमिक प्राथमिक
प्राथमिकता।
प्राथमिकता
हजुर हजुर,
कम्पोजलाई
हजुर कम्पोजलाई दिनुहुन्छ तपाईँ।
अब म एकदम कम्पोजर प्राथमिक त उस्ता उस्तै हो।
गाउनुभन्दा
अघि पनि भने कम्पोज गर्नुभन्दा गाउनु गाह्रो छ, गाउनुभन्दा कम्पोज गाह्रो, उस्ता उस्तै हो। यदि म कसैले गीत गाउनु पर्यो भने म ओके, यदि कसैले कम्पोज गर्नु पर्यो भने ओके, उस्ता उस्तै।
आज जुन होइन यो समय नेपाली बजारमा अलिकति कस्तो छ भने होइन, तपाईँ त सङ्गीतकार धेरै कुरा बुझ्नुभयो, त्यस्ता मान्छेहरू तपाईँसँग धेरै आउनुभयो होला, जुन उहाँहरू एउटा सङ्गीतको अभ्यास नगरी सङ्गीतलाई नबुझी एउटा पैसाको भरमा होइन एउटा गीत गर्ने त्यस्ता मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
के त्यस्ता म्युजिकहरूले चाहिँ के हाम्रो नेपाली इन्डस्ट्री म्युजिकले चाहिँ के माथि पुऱ्याउँछ त?
अब होइन, अब त्यो भन्ने कुरा मार्केट भन्ने कुरा यो गीत चल्छ त्यो गीत चल्छै भन्ने छैन। कतिपय मान्छेहरू एउटै गीतले अब देश हल्लिरहेछ। अब मेरै कुरा गरौँ, अहिले मेरो जुन कति अब 40-50वटा कम्पोज शब्द सङ्गीत गरेर सबै मेरो आइरहेछ, अझै मेरो एउटै चलेको छैन। र पनि कसैले एउटा दुइटा गरेर पनि उनीहरूको चलिरहेछ, तर त्यस्तो भन्न म केही पनि सक्दिनँ, किनकि भाग्यको पनि खेल हो जस्तो लाग्छ कहिलेकाहीँ।
एकदम एकदम।
तिनीहरूलाई म केही पनि भन्न सक्दिनँ
कर्म गर्दै जानुपर्छ, एक दिन फल प्राप्त हुन्छ भन्नुहुन्छ।
जस्तो चाहिँ लाग्छ अवश्य।
तपाईँले यो म्युजिक क्षेत्रमा कसरी चाहिँ हेर्नुहुन्छ? अब हुन्छ नि एक त अब आफूले बढी मेहनत गरेर होइन आइन्छ। अनि एक त के हुन्छ भने अब पैसाकै भरमा आइरहेको हुन्छ होइन, त्यसले चाहिँ तपाईँले कता चाहिँ बढी प्राथमिकता दिनुहुन्छ, आफ्नो परिश्रम चाहिन्छ या पैसा भए पुग्छ?
सबैभन्दा त यो दुवै चिज नै
एक सिक्काका दुई पाटा हुन्।
काम लाग्ने कुरा हो। तर पनि पैसा भएकोले मात्र पनि कतिपय कुराहरू पुग्दैन र यतातिर मेहनत गर्ने व्यक्तिको पनि कतिपय पैसाले धोका दिएको हुन्छ। तर मलाई चाहिँ जहाँसम्म यो चाहिँ उस्ता उस्तै नै लाग्छ अलिक, तर जे कुरा पनि दिगोपन चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मेहनत भनेको मेहनत हो, पैसा भनेको आज रहन्छ भोलि रहँदैन होइन। त्यही भएर मलाई चाहिँ मेहनत गऱ्यो भने सदाभर आफूसँग टाँसेर बस्छ, आफू जिन्दगी गयो भने मात्र हो। त पैसा भन्ने कुरा चाहिँ फिक्स गर्नु
यो विषयमा के भन्छु भने अब तपाईँ सङ्गीत पनि गर्नुहुन्छ है, कस्तो भने एउटा गीत आउँछ तपाईँ भएकोमा, शब्द राम्रो छैन गीतमा हुनुपर्ने, तर उसँग पैसा छ, के गर्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। म उस
गीत राम्रो लेख्नेलाई गरिदिन्छु भन्नुहुन्छ कि म पैसा दिन्छु के गीत यो शब्दलाई नै मिलाएर गरिदिनुहोस् भन्नेलाई तपाईँले प्राथमिकता दिनुहुन्छ?
अब यस्तो हुन्छ, मार्केटको हिसाबमा मैले पनि आफ्नो जुन म जुन लेभलमा बसिरहेको छु त्यसको कुरालाई पनि लिनुपर्छ। भले उसको पैसा म पैसा पनि होइन र मैले सम्बन्ध पनि हेर्नुपर्छ। उसले भोलि मेरो नराम्रो कुरा काट्यो भने म उसलाई कसरी म्यानेज गरेर उसलाई के भन्नुपर्ने, उसले पैसा दिन्छ भन्दैमा मैले उसको सब कुरा म विश्वास गर्ने होइन, तर पनि उसले पैसा दिन्छ किनकि मेरो पारिश्रमिक लिनैपर्छ होइन, दिन्छ। तर पनि उसलाई चाहिँ म के गर्छु भने शब्द सङ्गीत म मिलाएर त्यतिकै जस्तो ल्यायो त्यस्तै बनाएर चाहिँ दिने मेरो, म त्यस्तो छुइनँ। उसले शब्द केही ल्यायो र मैले सच्याउनु, मैले जानेको कुरा म सच्याइदिन्छु, उसले उसकै नाम हो, उसकै काम हो। म मेरो सिर्फ मेरो चाहिँ सङ्गीत रहन्छ अनि मेरो पारिश्रमिक रहन्छ। त्यसमा
अहिले त समय यस्तो आयो भन्छन् नि, कस्तो भनेदेखि हाम्रोलाई चाहिँ हाम्रो भन्ने, राम्रोलाई चाहिँ हाम्रो भनिँदैन भनेर भनिन्छ नि त। अहिले त बजारमा त्यो छ भन्छ नेपाली बजारमा।
त्यो कतिपय कुरा बुझाइमा पनि फरक पर्छ। मेरो चाहिँ त्यो चाहिँ बुझाइ भन्छु, हाम्रो हाम्रो
हजुर, भनेपछि बुद्ध राईलाई चाहिँ राम्रो स्रष्टा आएर
राम्रोलाई राम्रो, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। अब कतिपय मान्छे त्यो मेरो चाहिँ विचार बुझाइमा चाहिँ राम्रो छ भने एउटा हात छैन, दुईवटा हात छैन, यो मेरो तिनवटा हात छ भन्दाखेरि तल एक मुठा पैसा दिँदैमा होइन तिनवटै छ भन्न त मिल्दैन, दुईवटै हो होइन।
हजुर हजुर मिल्दैन। हजुर,
मेरो चाहिँ जहाँसम्म एक दिनमा उसले मलाई पारिश्रमिक किन्यो भन्दैमा मेरो सबै कुरा त बेच्नु त भएन जस्तो लाग्छ। तिर राम्रो यतिवटा हो, यस्तो हो, राम्रो हो, कालो छ भने म सेतो छु भन्यो भने तपाईँ यस्तो गोरो हुनुहुन्छ भन्नु त त्यो त सुहाउँदैन नि, मान्छेले मलाई अर्काले उल्लु बनाइरहेको हो।
होइन पैसा छ भने जे पनि छ है नेपाली साङ्गीतिक बजारमा भन्छन् कि, त्यही भएर तपाईँलाई मैले त्यो भने।
ए होइन होइन, त्यस्तो बुझाइमा पनि फरक पर्छ।
र बुद्ध राई, हजुर, बुद्ध राईको बुझाइमा त्यो होइन कि केही छ?
मेरो बुझाइमा चाहिँ त्यो होइन जहाँसम्म।
तपाईँले अहिलेसम्म कतिवटा गीत गर्नुभयो?
अहिले मेरो भन्नुपर्दा अब मेरो 40-50वटा लागिसक्यो, अब 4वटा बाँकी छ। त्यसमा 3वटा मेरो भोकल रहनेछ अनि एउटा सिङ्गल दिदीको छ, अनि दुईवटा डुएट छ, अनि दुईवटा डुएट एउटा सिङ्गल, 4वटा।
तपाईँले अहिलेसम्म सङ्गीत बढी गर्नुभएको छ कि गीत चाहिँ बढी गाउनु भएको छ?
सङ्गीत एकदमै बढी चाहिँ सङ्गीत गरेको छु मैले। अब त्यही 6-7वटा गीत गाएँ होला, म्याक्सिमम् सबै सङ्गीत हो। मैले सङ्गीत गर्न थालेको अब 70 सालदेखि हो। अब 70 सालले अब 74 लागिसक्यो होइन, 2 वर्ष। अब 70 भनेपछि 70 सालमा कति एउटा दुईवटा गरेँ होला, अनि त्यस पछाडि दुईवटा फेरि 71मा, 63 64मा, 63देखि चाहिँ बढी काम भयो मेरो चाहिँ।
धेरै राम्रो, तपाईँले एकदमै बधाई छ, होइन, यसरी राम्रो गर्दै जानु होला। अब तपाईँले अब अलिकति हामी तपाईँको परिवारतिर पनि जोडौँ है।
हजुर हजुर।
तपाईँको जन्म कहाँ भएको थियो?
मेरो जन्म भन्नुपर्दा मेरो ओखलढुङ्गा हो। ओखलढुङ्गा हिनेपानी भन्ने ठाउँमा जन्म भएको हो। म 2045 सालको हो, साउन 13 गते।
हजुर, तपाईँको परिवार को को हुनुहुन्छ?
मेरो परिवारमा बुवा आमा अनि अब दिदीहरू अब सबै धेरै नै छन् भन्दा हुन्छ। अब बुवा आमा दिदी भाइ बहिनी सबै हामी 7जनाको, बुवादेखि चाहिँ 7जना हो, त्यहाँदेखि चाहिँ गिन्ती गऱ्यो भने धेरै पुग्छ होइन।
फ्यामिलीमा सबैजना सङ्गीतमै त हुनुहुन्न होला
सङ्गीत म सिर्फ म मात्र हो।
ए ह्यान्डसम हुनुहुन्छ, केटीहरू धेरै पछि लाग्छन् होला, राम्रो गाउनुहुन्छ।
ह्यान्डसम मलाई जहाँसम्म लाग्दैन।
होइन, हेर्दा त कोरियन जस्तै देखिनुहुन्छ।
हेराइमा फरक पर्ने कुरा।
तपाईँ यो क्षेत्रमा आउनु भएको छ होइन, अब अनि तपाईँ भनिहाल्नुभयो तपाईँ मात्रै जब तपाईँको परिवारको यो क्षेत्रमा तपाईँको अरू तपाईँको परिवारको सदस्यहरू तपाईँसँग तपाईँ यो क्षेत्रमा हेरेर उहाँहरू खुसी हुनुहुन्छ?
हजुर एकदम। सबैभन्दा मैले मेरो फ्यामिलीमा कुनै त्यस्तो भन्ने छैन र मलाई सबैभन्दा मेरो जन्मदिने आमा बुवाले अब यो उमेरमा म काठमाडौँमा बाँचिरहेको छु र मैले त्यस्तो बदनामी केही पनि गरेको छुइनँ, तर मेरो बुवा र आमाले मलाई अहिलेसम्म छोरा कति कमाइस् भनेर कहिले क्वेसन गर्दैन। यही गर्व लाग्छ कि आउँदा घर पुग्दाखेरि कति ल्यायो भन्दैन। मैले चाहे 1 रुपियाँ दिउँ, चाहे 10,000 दिउँ, चाहे जति दिएँ त्यतिमै खुसी, त्यही गर्व लाग्छ। अनि मेरो एकदमै सम्झिनु पर्ने मेरो दिदी बहिनीहरू एकदमै फुल्ली सपोर्ट गर्नुहुन्छ मलाई, जहाँ भए पनि भाइ भन्छ, के गरिरहेछ, कस्तो गरेर राम्रो गर भन्छ, एकदमै खुसी। मेरो फ्यामिलीमा चाहिँ एकदमै राम्रो,
भनेपछि तपाईँ काठमाडौँमा बाँचिरहनु भएको छ, त्यसमै खुसी हुनुहुन्छ तपाईँको परिवारहरू।
एकदम। त्यही म सङ्गीत अर्काको काम, हजुर अर्काको काम गर्नु पनि पाइरहेको छु।
बुद्ध राई तपाईँ? हजुर,
मेरो जुन मैले रोजेको फिल्डमा काम गर्नु नै ठुलो कुरा र मैले भाग्यमानी ठान्छु।
के तपाईँ बुद्ध राई? कुन राई तपाईँ?
हजुर हजुर, म अम्बुले राई।
अम्बुले राई। उता तपाईँको गाउँतिर बेसी अम्बुले राई नै पाइन्छ।
हाम्रोमा एकदमै अम्बुले राई बढी भाषा एकदम।
भाषा बोल्नुहुन्छ? मजाले बोल्नुहुन्छ। म सङ्गीतलाई माया गर्छु कसरी भनिन्छ तपाईँको भाषामा?
म सङ्गीतलाई माया गर्छु भन्दाखेरि उनको सङ्गीतलाई दाउ भन्छ, दाउ।
हजुर, सङ्गीतलाई चाहिँ दाउ, होङको सङ्गीत दाउ।
उनको सङ्गीतलाई दाउ,
सङ्गीतलाई नेपाली आउँछ त्यो?
सङ्गीतलाई खास सालासिली भन्छ होइन, उनको एकदम सालासिली दाउ भन्ने कुरा दाउ भन्छ।
ए हजुर हजुर, होङको होङको सङ्गीत दाउ उनको।
उनको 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 एकदम सालासिली दाउ।
ए हस्, धन्यवाद।
यदि तपाईँ होइन, यदि तपाईँ कलाकार नहुनु भएको भए तपाईँ के भन्नुहुन्थ्यो होला?
त्यो त खै त्यो मलाई त्यो कलाकार नबनेको भए के बन्थ्यो भन्ने कुरा त मलाई त त्यो त थाहै भएन। म सिर्फ कलाकारै बन्थ्यो होला जहाँसम्म, किनकि म बन्थ्यो, अब विचारै थिएन त्योभन्दा होइन।
नबन्नु भएको भए पनि कलाकारै बन्नुहुन्थ्यो।
के जुन 8-9 वर्षको उमेरदेखि कला क्षेत्रमा लागेपछि अब दोस्रो सफर हुँदै हुँदैन त्यो।
यदि होइन तपाईँ अहिलेको समयमा यदि तपाईँ देशको होइन
हजुर,
नेता
एउटा नेता भइदिनु भएको भए हाम्रो देशलाई कुन धारमा लानुहुन्थ्यो तपाईँ?
यो देशलाई के बनाउनुहुन्थ्यो?
त्यो एकदमै सोच त्यो म त्यो एकदमै यो कुरालाई चाहिँ म के भन्छु भने त्यो मेरो विचारमा परेको कुरा होइन, मैले गेस गरेर पनि भन्नु मिल्दैन।
स्विजरल्यान्ड बनाउनुहुन्थ्यो कि?
अर्काको देश अनुमान पनि नगर्नु मान्छेले, किनकि भोलि यसले यस्तो बनाउँछ भन्दाखेरि किनकि कुरा काट्ने बाटो नबनाउँ होइन।
यसो अनुमान लगाउनुहोस् न, सपना देख्नुहोस्,
फल्नाले नेता भएको भए बुद्ध राईको एउटा सङ्गीतकार गायक नेता भएको र यस्तो देश जस्तो बनाउँथ्यो भन्ने, ए फल्ना के हो यस्तो देश रे भन्ने त्यो कुरा नगरौँ होइन। त्यो आफ्नै ठाउँमा के के भन्छ त्यो चाहिँ म केही पनि भन्न सक्दिनँ। ठाउँमा भएको भए भन्थ्यो होला, थाहै थियो।
के बनाउँथे थाहै थिएन।
अब ठिकै छ, तपाईँले फेरि अब अलिकति साङ्गीतिक कुरै जोडौँ होइन, तपाईँ साङ्गीतिक फिल्डको मान्छे। अब अहिले त हाम्रो यो के छ भने विशेष गरी हाम्रो नेपाली समाजमा अथवा हाम्रो नेपालमा होइन कलाकारहरू अब केही वर्ष नेपालमा स्ट्रगल गर्दा गर्दै पनि नभएपछि चट्टी छोडेर विदेश पलायन हुने एउटा रीति जस्तै छ होइन। तपाईँ यसलाई कसरी सोच्नुहुन्छ? तपाईँको पनि त्यस्तो प्लानहरू छ कि?
त्यो अब त्यसले एकदम सोच्दाखेरि अब मैले मेरो बुझाइमा त्यो कतिपय हुन्छ त्यस्तो। अब कोही नेपालमा कलाकारहरूलाई भन्नुपर्दाखेरि यहाँ भाइरस काम गर्ने एउटा छ भने 7जना त्योभन्दा पछाडि हुँदा हुन्छ। अनि उसलाई 50,000 30,000 20,000 उसको रेट हो भने उसँग पुग्ने 5,000 मात्र हो। त्यही भएर उनीहरूले भाइरसहरूले बाँड्दै बाँड्दै उमा कम आउँछ। कसरी जब मान्छेको लेभल चल्दै गयो, अलिकति राम्रो राम्रो हुँदै गयो, आफ्नो क्यापेसिटीले भ्याएको हुँदैन। अनि साङ्गीतिक माहौल अलिकति मलाई जहाँसम्म लाग्छ। अनि त्यही भएर चाहिँ अब उनीहरू मौका पाउने बित्तिकै छोपिहालेको जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो यो कलाकारलाई होइन अब राष्ट्रको गहना पनि भनिन्छ, त्यो हो पनि। त्यही यो राष्ट्रको गहना भन्दैमा होइन राष्ट्रले कलाकारलाई के पाउनुपर्ने जति सम्मान दिएको छ जस्तो लाग्छ तपाईँलाई?
त्यो मलाई एकदमै त्यो छैन होइन, राष्ट्रले दिनुपर्ने कुराहरू केही पनि छैन। आफूले चाहिँ
के चाहिँ दिए हुन्थ्यो भने जस्तो लाग्छ तपाईँलाई राष्ट्रले कलाकारलाई?
राष्ट्रले कलाकारलाई अब
के चाहिँ सुविधा अथवा केही आइडेन्टिटी हुन्छ नि एउटा।
सम्पन्न अब सबै कुरा त मान्छेले खुसी र सम्पन्नै खोज्छ होइन, सबै कुरा मलाई यति मात्र देऊ भन्ने सोच हुँदैन।
हजुर,
र पनि मलाई चाहिँ जहाँसम्म के लाग्छ भने राष्ट्रले एउटा जुन गीत निकाल्दाखेरि धेरै कुरा होइन, गीत निकाल्दाखेरि शब्द छनौट गर्ने एउटा होस्, अनि शब्द छनौट गरेर गाउने मान्छेलाई गाउँदाखेरि उसले कति स्वरले भ्याउँछ कि भ्याउँदैन त्यस्तो मान्छेको एउटा होस्, छानबिन सबै कुरा छानेर चाहिँ एकदमै राम्रो त्यो कसरी क्वालिफिकेसन छुट्याएर त्यसलाई चाहिँ राम्रो बनाइदिए, त्यति मात्र भए पनि आफू कलाकार बाँच्न सक्छ। तर नेपालमा त अब नेपाल यहाँको कल्चर कलाकारहरूमा अर्काले शब्द घुसाउँछ घुसाउँछ घुसाउँछ, जसले जे पाए त्यही गाउँछ। कतिपय मार्केटमा त्यस्तो पनि आउँछ, कति नराम्रो नराम्रो शब्दहरू पनि गाउँछन् होइन, र त्यो पनि रोकथाम छैन। जहाँसम्म त्यस्तो ब्यालेन्स चेकअप गरेर गीत कुन गीतले के गरिरहेछ, कुन कुन शब्द फोहोरी छ, यो शब्द आउटै हुँदैन भन्ने टाइप जति मात्र त्यति मात्र गरिदिए पनि धेरै राम्रो हुन्थ्यो जस्तो।
त्यति सेन्सर गर्दै हुन्थ्यो। अघि न तारा प्रकाश लिम्बू दाईको सङ्गीतमा हामीले गीत सुन्यौँ, अब तपाईँको सङ्गीत पनि सुनाउन एकचोटि।
हजुर हजुर, ए thank you. अहिले मेरो अब सबै लाइभ बाजोहरू चाहिँ सबै मैले हालिसकेको छु। यो पनि अघिको जस्तो अन्तरादेखि नै म गाउँछु, किनकि अन्तरादेखि गाउँदाखेरि स्थायी छुन्छ, स्थायी गाएपछि फेरि यो अन्तरा भन्नु भन्दा
बिस्तारै अन्तरा जाउँछ।
मेरो चाहिँ अहिले मेरो शब्द सङ्गीत हिप हिप हुर्रे भन्ने छ, एकदम डान्सिङ
शब्द सङ्गीत स्वर तपाईँकै हो?
सबै मेरो यसमा चाहिँ। जुन झै तिमी चम्किरहनु तारा भई घेरुला, फुल भई सधैँ मुस्कुराइरहनु अङ्गालोमा बेरुला। ओ जुन झै तिमी चम्किरहनु तारा भई घेरुला, फुल भई सधैँ मुस्कुराइरहनु अङ्गालोमा बेरुला। काग दाजै काग दाजै पिपल झारिदेऊ, कागेनी भाउजूलाई माया गरिदेऊ। काग दाजै काग दाजै पिपल झारिदेऊ, कागेनी भाउजूलाई माया गरिदेऊ। Hip hip hurray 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 तिमीलाई खोजिरहन्छन् यो मनले। Hip hip hurray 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 तिमीलाई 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 खोजिरहन्छ यो मनले। चाँद चाँदनी रङ्ग बोकेर ल्यायो मन्द मन्द मुस्कान छाएर आयो। Hip hip hurray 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 तिमीलाई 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 खोजिरहन्छ यो मनले। Thank you.
धन्यवाद
धेरै राम्रो। Thank you बुद्धजी, हाम्रो यो कार्यक्रममा आइदिनु भयो होइन, तपाईँसँग भलाकुसारी गर्न पायो, एकदमै खुसी लाग्यो, धन्यवाद।
हजुर,
अनि जाँदा चाहिँ अन्तिममा तपाईँले केही भन्न छुटाउनु भएको छ भने?
तपाईँको दर्शकहरूलाई।
Thank you. Ankush cinema हेरेर युङछाम कार्यक्रमलाई हेरेर तपाईँहरूको अमूल्य समयलाई हामीलाई सुम्पिनु दिएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अझै पनि जुन मलाई चिन्नुहुने र मलाई बुझ्नुहुने सम्पूर्ण आदरणीयहरू, तपाईँहरूले अझै मलाई सल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको सल्लाह सुझाव अनुसार म अगाडि बढ्न चाहन्छु। यति भन्दै हजुरहरूमाझ म बिदा चाहन्छु। नमस्ते।
हस् त दर्शक महानुभावहरू, आजलाई कार्यक्रम युङछामबाट बिदा लिन्छौँ। अर्को हप्ता अर्को नयाँ स्रष्टा लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिन्छु। हस्।